यदि तपाईँ पनि जान्न चाहनुहुन्छ तपाईँको श्रीमतीले वा तपाईँको गर्लफ्रेन्डले या तपाईँको कुनै पनि साथीले दिनभरि बसेर मोबाइलमा के हेर्छ, कहाँ जान्छ, के गर्छ भन्ने कुराहरू तपाईँले सजिलोसँग पत्ता लगाउनको लागि म तपाईँहरूलाई दुईवटा तरिका बताउने छु र साथै तपाईँलाई म अर्को एउटा यस्तो ट्रिक बताउने छु जसको मद्दतले तपाईँले आफूले चाहिँ मोबाइलमा हेरेको कुनै पनि कुरा तपाईँको साथीहरूले कहिले पनि पत्ता लगाउन सकिने छैन। ओके फ्रेन्ड्स, सुरुवात गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाउनुहोस्। जस्तै तपाईँको श्रीमतीले मोबाइलमा के हेर्छ, कहाँ जान्छ र के गर्छ भनेर तपाईँलाई पत्ता लगाउनु छ भने सबैभन्दा पहिला तपाईँले आफ्नो श्रीमतीको मोबाइल एकछिनको लागि भनेर लिनुहोस् र त्यसपछि त्यो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले त्यो मोबाइलमा यो सर्च बार देखिनेछ, त्यसमा तपाईँले एकचोटि क्लिक गर्नुहोस् र यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ my activity. यसरी तपाईँले my activity type गरिसकेपछि तल गो भन्ने अप्सन देख्दै हुनुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईँहरूले यो पेज पाउनुहुनेछ र यसको सबैभन्दा माथि नै तपाईँहरूले देख्न सक्नुहुन्छ myactivity.google.com। अब तपाईँले यो वेबसाइटमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले नयाँ एउटा इन्टरफेस पाउनुहुन्छ। अब तपाईँले यो पेजमा थोरै स्क्रोल डाउन गरेर जानुहोस् र त्यसपछि अब तपाईँले यहाँ तीनवटा अप्सन देख्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ वेब एन्ड एप एक्टिभिटी। यसको मतलब तपाईँले कुनै पनि वेबसाइटमा कुनै पनि कुराहरू सर्च गर्यो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। लोकेसन हिस्ट्री, कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ भने पनि यो तपाईँले थाहा पाउनुहुन्छ। युट्युब हिस्ट्री, यहाँ तपाईँले कुनै पनि युट्युबमा भिडियो हेर्नुहुन्छ भने पनि त्यो तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। अब तपाईँले आफ्नो श्रीमतीले मोबाइलमा के के गरेको छ भनेर हेर्नको लागि थोरै तल स्क्रोल डाउन गर्दै जानुहोला र तपाईँले त्यहाँ सम्पूर्ण कुराहरू पाउनुहुनेछ। त्यस्तै गरी तपाईँहरूलाई म अर्को तरिका नै बताउने छु। तपाईँहरूले यो तरिकाबाट पनि सजिलैसँग आफ्नो श्रीमतीले मोबाइलमा के हेर्छ, कहाँ जान्छ र के गर्छ भन्ने कुरा सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले दाहिने साइडमा देखिएको यो सबैभन्दा माथिको तीनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईँहरूले यो पेज पाउनुहुनेछ र तपाईँहरूले थोरै तल हेर्नुहोस्, यहाँ तपाईँले हिस्टोरी भन्ने अप्सन देख्दै हुनुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईँहरूले यहाँबाट सजिलैसँग तपाईँको श्रीमतीले मोबाइलमा के के हेरेको छ, कहाँ गएको छ र के चाहिँ गरेको छ भन्ने कुरा तपाईँले सम्पूर्ण डिटेल पाउनुहुनेछ र तपाईँले यहाँबाट पनि सजिलैसँग पत्ता लगाउन सक्नुहुनेछ। र अब म तपाईँलाई अर्को एउटा यस्तो सिक्रेट कुरा बताउने छु, जुन ट्रिक जानिसकेपछि तपाईँले आफूले चाहिँ मोबाइलमा जुन कुनै पनि कुरा हेर्नुहुन्छ, सर्च गर्नुहुन्छ र के गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँको साथीले कहिल्यै पनि पत्ता लगाउन सकिने छैन। त्यसको लागि तपाईँहरूले दायाँ साइडमा देखिएको यो माथिको तीनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यो पेज पाउनुहुनेछ र अब तपाईँले यहाँ देख्दै हुनुहुन्छ न्यू इन्कग्निटो ट्याब। अब तपाईँले यसमा क्लिक गर्नुहोस् र त्यहाँ एउटा ब्राउजर खुल्नेछ र तपाईँले त्यहाँ कुनै पनि कुरा हेर्नुहोस्, कसैले पनि पत्ता लगाउन सकिने छैन।